गाइज, यात्रामा सबैभन्दा रुन मन लाग्ने यो त बाटो हिँडेर देखेर को रमाउनु। बोट पनि भेटिन्न, मोबाइलहरूमा चार्ज पनि जिरो भइसक्यो। यस्तो दुःख त जिन्दगी पाइएन भगवान।
लुम्बिनीको एकमात्र हिमाली जिल्ला हो रुकुम पूर्व। अनि रुकुम पूर्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल चाहिँ सुन्दह। तालको नाम सुन्दह भए पनि सुनभन्दा कैयौँ गुणा सुन्दर छ यो ताल। यो ताल समुद्री सतहदेखि 4300 मिटरको उचाइमा अवस्थित छ। काला पहाड अनि हरिया पाटनको ठाडो उकालो पार गरेपछि पुगिन्छ सुन्दह। ओझेलमा परेका गन्तव्यहरू खोजेर दुनियाँ सामु पुर्याउने हाम्रो अभियानमा यहाँहरूलाई फेरि पनि स्वागत गरे। आउनुहोस्, यात्रा सुरु गरौँ।
Guys, good morning from Pupal base camp, Purbang base camp. अनि अहिले चाहिँ ठ्याक्कै 9 बज्यो र अब हामी यहाँबाट सुन्दह जानलाई जाङ्ला पास जानुपर्ने हुन्छ। त्यसको लागि हामी उकालो लाग्दैछौँ। पूर्वाङ बेस क्याम्पबाट अलिकति उकालो चढेपछि फेरि सिधा सिधा हुँदै अहिले यहाँ आइपुग्यौँ। अब हामी चाहिँ माझिला डाँडा पुग्दैछौँ। अनि दुलेबाट हिँडेपछि लगभग आज 4-5 दिन भइसक्यो, हामीले रुख कस्तो हुन्छ बिर्सिसक्यौँ, रुखै देखेको छैनौँ।
पूर्वाङबाट सुन्दहसम्म पुग्न 2-3 वटा बाटो छन् रे। अनि यी बाटाका इन्जिनियर चाहिँ भेडी गोठाला दाईहरू आफै हुन्। हामीले चाहिँ पूर्वाङ हुँदै जाङ्ला पासको बाटो रोज्यौँ।
गाइज, यात्रामा सबैभन्दा रुन मन लाग्ने, सबैभन्दा डिमोटिभेट हुने सिन भनेको चाहिँ यो है। ऊ हेर्नुहोस् त, त्यहाँ पुगिसक्यो दुईजना उकालोमा, अनि म चाहिँ तल छु क्या। यो देख्दाखेरि चाहिँ कतिजना तपाईँहरूलाई यात्रामा तपाईँको साथी अगाडि गएर आफू तल हुँदाखेरि फिल हुन्छ? ल कमेन्ट गर्दै गर्नुहोस् त। अहिले चाहिँ हामी माझिला डाँडामा आइपुग्यौँ, बिस्तारै खुल्दैछ। अनि यहाँ भेडाहरू चरिरहेछन्, गोठहरू चाहिँ अलि तलैतिर छन्। त्यही नै हो। अब हामी अझै अगाडि बढ्छौँ, चिसो बढी भयो क्या।
वर्षा सकिएर हिउँदो लाग्ने समय भएकाले वर्षा र हिउँदको मिश्रित पर्यावरण देख्न सकिन्थ्यो। हरिया पाटन, कलकल बगिरहेका खोलाको आवाज, चिसो हावा अनि लुकामारी गरिरहेको बादल। बाटोमा हिँड्ने भन्दा आराम गर्ने काम बढी भयो। धेरैपल्ट आराम गरेपछि जाङ्ला पासतिर बाटो लाग्यौँ।
अब चाहिँ हामी जाङ्ला पास चढ्दैछौँ। यो सिधै उकालो, यो चाहिँ रुकुम पूर्व र डोल्पाको सिमाना हो। यो उकालो काटेपछि बल्ल हामी चाहिँ बाटो छुटिन्छ, डोल्पा दुनै निस्किने र सुन्दह निस्किने। यो उकालो काट्ने शक्तिदेव प्रभु, शक्तिदेव।
यो बाटोमा पहिले पहिले डोल्पालीहरू भेडा च्याङ्रा लिएर ढोरपाटन हुँदै पोखरासम्म पुग्थे अरे। डोल्पामा मोटर बाटो पुगेपछि पुरानो चलन चल्तीको यो पदमार्ग अहिले सुनसान छ। यो पदमार्ग बेनी, ढोरपाटन, रुकुम पूर्व हुँदै डोल्पाको फोक्सुन्डोसम्म जोडिन्छ।
गाइज, अब चाहिँ जाङ्ला उकालो, यता चाहिँ कुहिरो यस्तो आइरहेछ।
सिस्ने बाट हिँडेको 2 घण्टामा खाजा खान रोकियौँ। मान्छे आवतजावत नहुने ठाउँमा होटेल दोकान हुने कुरै भएन। उही हिजो बास बसेकै पूर्वाङको होटेलमा किनेको खाजा निकाल्यौँ, भुटेको भात।
कहाँ?
छैन।
ऊ माथि जाने यतापट्टि कालो धेरमा क्या।
अहिले हामी 4800 मिटरको हाइटमा छौँ। अब 200 बढेपछि 5000 हुन्छ। अनि त्यसपछि हामी फेरि ओह्रालो ओर्लिन्छौँ। हामीले यहाँनिर बिहान प्याक गरेर ल्याएको खाजा खायौँ। खाजा खाँदा खाँदै नाउरहरू पनि देख्यौँ। फेरि कुहिरोले ढाकिहाल्यो, हामीले मात्र देख्न पायौँ, क्यामेरामा खिच्न पाएनौँ। बाटै भेटिएन, पहिलाको बाटो सबै पहिरो गएको छ अरे। कहाँबाट जाने जाने भयो। 5000मा उकालो काट्नु पनि कुहिरोले देखिएन बाटो। कहाँबाट जानु त?
त्यही अब कहाँमा जानु, उडेर जानु नि त्यही भएर अलिकति।
जाउँ
जाङ्लापास नपुग्दै आधी घण्टा अगाडिबाट सुन्दहतिर जाने बाटो आयो। छोटो बाटो बढी जोखिमपूर्ण भएकाले मैकोटी दाईले लामो बाटो लानुभयो।
ऊ यता उयो यताको यो पहिरो गाछ छ नि,
यहाँ जाने।
यतिमा चढ्न सक्नुहुन्छ र हेर्नु त। को छ त्यहाँ?
म त
बाटोमा बादल मडारिएर उल्कै गरिरहेको थियो। मलाई चाहिँ उकालोले उँभो लाग्दा खुट्टा तलतिर ताने जस्तो भइरहेको थियो। दुई पाइला पछि टक्क रोकिएर 10 मुठी सास नफेरी पाइला चाल्नै मुस्किल भइरहेको थियो।
के निशब्द छु यार, कहाँ आयो, ठुलो गल्ती गरेँ, फर्किन्न जस्तो लागिसक्यो।
हामीलाई लेक लागेर होला बिस्तारै टाउको पनि भारी भइरहेको थियो। आँखा खुल्न मानिरहेका थिएनन्। भित्री ज्यान पसिनाले निथुक्क भिजे पनि बाहिर चिसो सिरेटोले हानिरहेको थियो।
पारीतिरबाट नाउर, झारल अनि कस्तुरी मृग, डाँफेहरू हेर्दै हाँस्दैछन् होला क्या, राम्रो भयो राम्रो भयो, हामी हिँड्ने बाटो हिँड्दैछौ नि तिमीहरू होइन, राम्रो हो भनेर हाँस्दैछ। खुच्ची खुच्ची हेर्न हेर्न तिनीहरू कसरी उकालो लागिरहेछ नि, हेर्न हेर्न भन्दैछन् होला क्या पारीबाट। यो त बाटो हिँडेर देखेर को रमाउनु,
4300 मिटरको ताल हेर्न 5000 मिटरको पास काट्नु पर्दा पीडा नहुने कुरै भएन। के गर्नु, सहनै पर्यो।
कस्तो राम्रो देख्यो। केशव ल्याउनु ल्याउनु भाइ, कति छ हेरौँ। बल्ल बल्ल काट्यो। के गराने केटाहरूले।
यता त सब डोल्पा त होला।
5000 रहेछ गाइस। जाम यार, अब झन् गाह्रो हुन्छ यहाँ, यस्तो हाइटमा बस्नुहुन्न। एक त बल्ल बल्ल बाँचेर आइरहेको छ त्यो उकालोबाट।
गाउँ सहरभन्दा परको यो पदमार्गको यात्रामा बिरलै मान्छे भेटिने रहेछन्। हामीलाई त्यो सौभाग्य मिलेन। बाटोमा हामी चारजनाका 8 पाइला छाप मात्र थिए।
एकदमै म्याक्स टाइम लाग्यो हामीलाई 3 घन्टा, होइन भने 2 घन्टामा हामी सुन्दह पुग्दैछौँ। अस्ति राहुल भाइहरू हराएर क्याम्पिङ गरेको ठाउँ जानलाई हामीलाई 1 घन्टा जति लाग्छ। अनि पारी कुहिरोले छेकिरहेछ, त्यो डाँडाबाट मुनि आधी घन्टा ओर्लेपछि चाहिँ सुन्दह आइपुगिन्छ अरे।
5000 मिटरको खागर पासपछि बाटो सहज हुने आश थियो, तर आश गरे विपरीत हुन गयो। हिँडेको लगभग 2 घण्टा जति जहाँ टेक्यो त्यहीँ भाँसिने जमिनमा हाम्रो यात्रा सुरु भयो। जमिनमा टेकेर होइन, छोएर हिँड्नुपर्ने।
तर यस्तोमा हिँड्न यस्तो गाह्रो छ, ए पुरै लर लर गर्छ क्या, टेक्नै मिल्दैन। अघि एक ठाउँ बसेको मेरो त सुरुवालै च्यातिसक्यो। अब चाहिँ हामी त्यही जुन देखिएको चुचुरो छ सबैभन्दा ठुलो, त्यसको मुनि हो जाने सुन्दह चाहिँ।
भिरमा कोरिएका बाटोमा पैतलाले भुइँ, हातले भित्ता छाम्दै हिँड्नु पर्दा मुटुको गति बढ्ने नै भयो। सुन्दहको सुन्दरता देख्न यति कसरत त गर्नै पर्यो। अलि माथि लागेपछि मौसम पनि खुल्यो। खुलेको मौसममा हिमाली पाटनको सुन्दरता छर्लङ्ग भयो। लाग्यो अघि बाँचेको यही दृश्य देख्नलाई रहेछ। खागरपासबाट हिँडेको 2 घण्टा बढी भयो। साँझ पर्न थालिसक्यो। सुन्दहको झल्को अझै देखिएन। अब बास बस्ने भेडीगोठ खोज्ने कि ताल खोज्ने अलमलमा थियौँ। अलि तल झरेपछि परतिर बादलभित्र लुकेर बसेको सुन्दह देखियो।
फाइनल्ली 6:10 सुन्दहको छेउ पुग्यो। यहाँबाट सुन्दह देखिरहेछ। माथिबाट ओर्लिनै हामीलाई 1 घन्टा लाग्यो। यता सुन्दह अहिले कुहिरोले ढाकेछ, भोलि बिहान हेरौँला। हामीले पर एक ठाउँमा मात्रै खाजा खाथ्यौँ, त्यसपछि ननस्टप हिँडेछौँ, पुगिँदैन भनेर। बिहान 9 बजे हिँडेको, अहिले 6 बजे पुग्यो। अनि म चाहिँ एकदम खोकी लागेर अदुवा खाइरहेको छु। आज 16 दिनपछि हामी यहाँ पुग्दैछौँ। हाम्रो अन्तिम डेस्टिनेसन हो यो।
हामी सुन्दह निहाल्दै पाटनतिर लाग्यौँ। नजिक गएर दर्शन गर्न अबेर भइसकेको थियो।
कुहिरोले कतै सुनिन पनि सुनिन्न, गोठ पनि भेटिन्न, मोबाइलहरूमा चार्ज पनि जिरो भइसक्यो। अनि यहाँ शीतै शीत परिरहेछ। यस्तो दुःख त जिन्दगी पाइएन। हे भगवान्, हे भगवान्।
यसो मान्छे छौँ आज, यसो बास गर्नु त होइन।
थाकेको ज्यान कति बेला भुसुक्कै भयो पत्तै भएन। भेडाका पाठाको आवाज सर्किन थालेपछि बल्ल थाहा भयो, बिहान त भइसकेछ।
Guys, good morning from Sundah. अब आज पनि यस्तै भयो भाग्य, पानी परेको परेछ बिहानदेखि। हिजो बेलुका हामीलाई बास दिने गोठालो दाईहरूले चाहिँ अहिले भेडा दुहुँदै हुनुहुन्छ यतै। यो बाटो हुँदै आएको, यो भिर चट्टान हुँदै। के भइरहेछ मित्रहरू?
खाना पकाउने कार्यक्रम।
हाम्रो बसाइ। कतिवटा भेडाको दाइ?
ल 12-15 वटा जति छन् कि छैन। आज भोलि त दुध नि सबै सुकाइसकेको छ।
यो चाहिँ तार्नुको रिजन चाहिँ यो यस्तो हुन्छ भनेर गाई चाहिँ।
अरूले थालमा भात खान्छ नि, यहाँ रक्सी हाम्रो दाइको गोठमा
के भन्नु, बुट बोक्न सकिँदैन, गिलास बोक्न सकिँदैन, साह्रै बडै सिद्धो रहेछ।
थालमा रक्सी मद मद।
सक सक ल दान होस्, देव पितर सिङ्गुङ दान होस्, हजुरले सोचेहरूको काम
गरेको काम एकदम सफल हो, सक्सेस हो।
त्यही त सफल भइसक्यो।
चाहिएको बेलामा झन् रक्सी पाइयो।
बाहिर यस्तो छ।
माङ्क नलाम दिते त्यो बाचुकी किन नले काम तारा तारा देछु।
ल
ल चेस, इन्जोय पार्टी।
Coffee
Coffee with Karan.
coffee with Keshav, coffee with Keshav.
के छ?
म चाहिँ पढिरहेको छु यहाँ, टोलीहरूको अगाडि पढिरहेको छु म, फेरि पढन्दाज भएको छु।
ए पन्जाबीहरूको क्या ठ्याक्कै दिउँसो 12 बजे चाहिँ तिनीहरूको पगरी गुठिया हुन्छ नि त टाउकोमा, त्यही भएर तिनीहरूको दिमाग ठ्याक्कै 12 बजे चाहिँ गरम हुन्छ र क्या, खराब हुने जस्तै झै झगडा गर्ने।
त्यति बेला नबोलाए भयो।
त्यति बेला नबोला पनि भयो।
अनि गोठाला दाइहरू कति बजे गरम हुन्छ?
हाम्रो त अब के गरम हुने र बहिनी, अब ए बहिनी भन्दा पनि मेरो अब साप भन्नाले हाम्रो त दुने बेला मात्र अलि आपत पर्छ, अरू बेला त त्यति बेला किनकि भेडाहरू उफ्रिया हुन्छन्, रिस उठ्या हुन्छ मान्छेलाई होइन।
जे होस् के अलि धेरै चाप दुने बेला, त्यति बेला नगए भयो छेउमा।
भोलि हेर्ने भनी साँची राखेको सुन्दह आज पनि हेर्न पाइएन। सिमसिम पानी परिरहेको थियो। भेडीगोठका दाईहरूलाई काम भ्याइ नभ्याइ थियो।
यो चाहिँ कसको? सबलाई आफ्नो चाहियो। My God, माया, आमाको माया। छाला बस्ने बनाउने।
हजुर
ए ए मासु मासु आज त बा।
चुलामाथि भेडाको मासु तिङरिङ्ग झुन्डिएका थिए। दाईहरूका कुरा सुन्ने रमाउने काम भयो। सुन्दह भैरव अर्यालको निबन्ध जस्तै भयो। जय भोलि।
अब कति दिनमा सुक्छ त त्यो?
यो 3-4 दिनमा सुकिहाल्छ।
सुक्छ है।
खै खै रसिलो के त हो बानम।
नल होम हालेर
ए सुरेछ। ए
मासु पाक्दैछ, मासु पाक्दैछ।
यो चाहिँ किन सिलाएर राख्ने नि?
सुकुटी बनाउने
यो चाहिँ अब खान सकिँदैन मेरो, सिलाएर सुकाउने हो अनि सुक्छ। पछि चाहिँ अब साथीहरूले खायो भने उहाँहरूलाई चाहिँ अब बाँडिदिने हो, खाएन भने घरतिर लगेर चाहिँ अब तरकारीको चाहिँ अभाव परेको बेलामा चाहिँ कहिलेकाहीँ चाहिँ अब आलु फर्सीसँग चाहिँ मिक्सअप गरेर चाहिँ तरकारी बनाएर खाने।
ए ए पछि खानलाई। ए कहिले सिलाइसक्नुहुन्छ? यत्रो छ
एकैछिन भइहाल्यो, एक घन्टा जति लाग्यो।
ए अहिले एकैछिनमा भइहाल्छ।
सिलाउन, कतिवटा माला बन्छ?
हजुर, दुई तिनवटा त बन्ला।
यो पनि अहिले काँचोमा मात्र हो यति धेरै भएको, पछि सुकिसकेपछि त थोरै देखिन्छ कि म्याडम।
ए अँ अँ
8वटा जति मऱ्यो होला।
8वटा मऱ्यो है।
8वटा मऱ्यो। कोही साथीहरूको, कोही हाम्रो आज कति 21 गते गयो ल, 3-4 दिनसम्म मजाले सुक्छ।
अब 4-5 दिनमा सुक्छ।
नसुकेको त्यो मासु चाहिँ फेरि समाजको बाटोमा जाने बेलामा चाहिँ अब सबैले बनाएर खाने, जसको त्यो भेडा मरेको उसलाई चाहिँ अब पैसा दिनु पर्यो।
ए ए ए
माला स्वागत गर्ने
बन्यो माला।
यहीँ राखिदिउँला हौ,
आन्द्रा भुँडी यो फेरि यहाँ सुकुटी लगिसकेपछि कोसीले कि
नभएपछि त्यही हो।
ए
आफ्नो नजिकको आफन्तहरूलाई चाहिँ यस पाले बसेको अनि यो सुकुटी चाहिँ अब एक दुई छाक चाहिँ तरकारी बनाएर खानु होला भनेर सम्झेर चाहिँ जो आफ्नो घनिष्ठ अब आफन्त छ उनीहरूलाई मात्र दिने हो।
ए सबैलाई बाँड्नु भयो। कोसेली गोठको गाई बस्तु चौरी हुनेले छुर्पी लैजान्छन्, तपाईँहरू मासु।
बेलुका पनि दाईहरूको हात खाली थिएन। दाईको कविताले माहौल बनायो।
दिउला माया तिमीलाई कलेजीमा साँचेको, तिमीले श्वास फेर्छौ र त म छु बाँचेको। नसोच न त्यसरी ढुढारैमा परेर, तिमीलाई छाड्ने छैन बरु जान्छु मरेर। फेरि आउला धरतीमा अर्को जन्म लिएर, यो जुनीमा थोरै हुन्छ माया दिएर। तिम्रो यादले आजभोलि गलिरहेछु आमा, अँगार जस्तै भित्रभित्र भलिरहेछु आमा। यताउति खोजे मैले खोजे भान्सातिर, कति भेट भएनौ आमा भेटिने तस्बिर। गोप्टो फुट्ने गरिरहन्छु आमा आमा भन्दै, कसरी पो बाँचुला म अब बिहाल भन्दै। खानाको थाल अघि आउँदा याद आयो झन्झन, कानमा तिम्रै हातको चुरा बजिरहेको थियो सँगसँगै। घाँसको बारी बिसाएर बस्थ्यौ चौतारीमा, मेरो कपाल सुमसुमाउँदै रम्थ्यौ डटरीमा।
घर परको बरको रुखले झल्किदिन्छ आमा, तिमी जस्तै पीडा मेरो कसले चिन्छ आमा। न त सके बिर्सनलाई न त सके भेट्न, अब उतै आउँछ आमा मनको पीडा मेट्न। बस।
यो चाहिँ
कडा
आमालाई।
डेडिकेट।
आमालाई, यो चाहिँ आमाको लागि हो।
ए
ए बेखरबले।
अहिले हामी गोठबाट सुन्दहनेर आइपुग्यौँ। आज चाहिँ घाम लाग्ला जस्तो छ। अनि सुन्दह चाहिँ अस्ति आउँदाखेरि पनि झट्ट हेर्दा चाहिँ वाउ लाग्दैन क्या, त्यसको खोज खोज कता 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 लुकेको छ क्या, सबै भाग पनि देखिँदैन। अनि फरक फरक ठाउँबाट हेऱ्यो भने चाहिँ सुन्दह चाहिँ वाउ देख्ने हो क्या। लगभग 1-2 घन्टा माथि उक्लेर त्यो पहाडको मुनि गएपछि चाहिँ बल्ल हामीले त्यहाँबाट चाहिँ सुन्दहलाई चाहिँ अति नै अमेजिङ देख्छौँ क्या। त्यो भएर हामी पनि उकालो लाग्दैछौँ। यहाँ आइपुग्ने बाटो जुन खालको एउटा एडभेन्चर छ र जुन खालको एउटा सुन्दरता छ त्यो हामी कतै पनि देख्न सक्दैनौँ। हिजो दिनभरि नै वेदर खराबको कारणले बस्नु पर्यो। खानेकुराहरू पनि लगभग सबै सक्यो। गोठको दाइहरूले पनि हामीलाई कति दिन पाल्ने होइन। साथीहरू, जति जति मौसम खुल्दैछ त्यति त्यति हाम्रो सुन्दह सुन्दर देखिँदैछ। जस्तो नाम त्यस्तै छ ठाउँ। आहा, 9 बज्न थाल्यो, हल्का हावा चल्दैछ, तर अरू हाइटको जस्तो हावा चाहिँ चल्दै रहेनछ यहाँ, एकदम मन्द मन्द टाइपको। अनि अहिलेसम्म चाहिँ मिठो खुल्यो, हामीलाई साथ दियो। यहाँबाट चाहिँ साँच्चीकै सुन्दह देखिन्छ कि, साह्रै सुन्दर देखियो यहाँबाट हेर्दा। कस्तो डिफ्रेन्ट टाइपको ढुङ्गाहरू छ हौ साथीहरू यहाँ त, खतरा खतरा। ओइ कहाँबाट जाने हो यार त्यहाँ? त्यो एउटा भ्यू भेटाउन जानलाई साथीहरू यस्तो स्ट्रगल भइरहेछ। हे भगवान्, त्यो कसरी जाउँ यार। ओइ आऊ गाइज, फाइनली यही भ्यू हेर्नलाई त्यत्रो स्ट्रगल गरेको। अब पुग्दैछु म। केटाहरू त आउनै सकेनन् डरले। ओइ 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 ओइ, ओ my God, आ चोट लाग्यो। ढुङ्गा खस्यो क्या पछाडिबाट यार। My God, please God save me, save me, God save me. अब यति हो, अब यति हो। केटाहरू पो कसरी आउने हुन्, मलाई त माया लागेन यार। माथि छन् तिनीहरू त बिचरा, म त तिनीहरूको पो चिन्ता लाग्छ। केशव झन् हिँड्नै सक्दैनन् यार यस्तो भिडमा। राहुल त बरु अलिअलि हिँड्छन्। चिन्ता लाग्छ यार, आफ्नो भन्दा आफ्नो टिमको चिन्ता हुने कि ग्रुपमा ट्राभल गर्दा आफू त बरु केही चिन्ता लाग्दैन, जसो तसो सकिहाल्छु जस्तो लाग्छ। अझै आएको छैन। म पुगिसकेँ, छिटो आऊ। ओर्लिँदा पो कहाँबाट ओर्लिने हो गाँठे। यस,
अब म टपमा जाँदैछु। यस, मलाई पुग्यो। आया म सक्दिनँ अब, मलाई पुग्यो, मलाई पुग्यो।
माथिबाट देखिएको सुन्दहको दृश्यले यात्राको सबै दुखाइ चट्टै भयो। आकारमा सानो भए पनि सुन्दहको सुन्दरता विशाल छ। अलौकिक भूगोलले सजिएको सुन्दह स्वयं प्रकृति हो भन्दा फरक नपर्ला।
स्वर्गबाट फर्किने बाटो साथीहरू, स्वर्गबाट फर्किने बाटो। फाइनली तालको छेउमा पुगियो। सुन्दह चाहिँ घाम लागेको बेला निलो देखिन्छ, अरू बेला चाहिँ अलिकति ग्रिन ग्रिन टाइपको। अनि यसको मुहानहरू चाहिँ एउटा यता रहेछ, एउटा यता रहेछ। यो पानी सदाबार हो, तपाईँहरूलाई लाग्ला फेरि बर्खाको समय मात्रै यो यत्रो सुन्दह हो र पछि गएर यो सुक्छ जस्तो, किनभने धेरै जसो लेकको तालहरू बर्खाको सिजनमा मात्रै हुने र अरू बेला सुक्ने हुन्छ नि त। त्यो भएर सबैजनालाई त्यस्तै लाग्छ। मलाई पनि कति तालहरू चाहिँ हिउँदको बेला सुकेको हो कि जस्तो लाग्छ, तर सुन्दह चाहिँ हिउँदको बेला चाहिँ जमेको हुन्छ, त्यति बेला चाहिँ आइस नै हुन्छ, टोटल्ली नै पुरै आइस हुन्छ, तर सुक्न चाहिँ सुक्दैन। यति सफा छ सुन्दहको पानी। आहा, कस्तो चिसो पानी। हामी सबैको रक्षा गरौँ, सुन्दहले कर्म गर्नेहरूप्रति शक्ति दिउन्। म त तपाईँहरू सबै, हामी सबैको लागि त्यही नै माग्छु है त साथीहरू। अनि यहाँ आएर सकेसम्म चाहिँ फोहोर मैला नगरौँ, पौडी नखेलौँ है। भर्खर भर्खर एक्सप्लोर भएको डेस्टिनेसनहरूमा चाहिँ हामीले नै हो कि के गर्ने के नगर्ने भनेर छुट्याउने। सकेसम्म चाहिँ ताल वरपर चाहिँ क्याम्पिङ नगरौँ है। होला तपाईँहरूले फोहोर आफै लैजानु होला, तर पनि वरपर हामीले जे गऱ्यौँ, हामीले जे देखायौँ त्यो गर्ने न हो अर्को मान्छे आएर। त्यो भएर चाहिँ यति इनफ क्याम्पिङ गर्ने ठाउँहरू छ। योभन्दा उतापट्टि छ, पानी पनि छ। यो लादाने र यो तालको बिचमा अलिक खोजमा पनि सही ठाउँ छ होइन। त्यो भएर चाहिँ त्यतातिर क्याम्पिङ गर्दा हुन्छ। यी यस्ता ठाउँहरूलाई कहिलेकाहीँ किन एक्सप्लोर गरेँ होला भन्ने हुन्छ क्या। त्यो भएर सकेसम्म चाहिँ यस्तो ठाउँहरूमा आउँदाखेरि आफूलाई अनुशासित राख्नु होला, प्रकृतिप्रति एउटा सद्भाव, एउटा सम्मान देखाउनु होला है। अब चाहिँ ढाकिसक्यो सुन्दहलाई।
सुन्दर सुन्दहसँग आन्तरिक पर्यटनका कैयौँ सम्भावनाका रेसाहरू जोडिएका छन्, तर उचित प्रचार प्रसार नहुँदा भने धेरैलाई यो तालबारे थाहा छैन। त्यसैले सुन्दहले सुन कमाउन अझै बाँकी छ।
अब हामी गोठबाट मासु छाडेर जाँदैछौँ, साथसाथै दाइहरूलाई नि छोडेर जाँदैछौँ भन्दैछन् केशव र राहुल, किनभने उनीहरूले सबसे धेरै मासु खाथे यहाँ गोठमा 3 दिनदेखि। अनि उनीहरूको तर्फबाट चाहिँ मैले बोलिदिएको। अनि अघि चाहिँ केशव र राहुल यसो मासुतिर हेरेर टल्किरहेको थिएँ, मैले झाम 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 भन्दा पनि हामीले दाइहरूसँग एकछिन फोटोसोटो खिचेर अब 1 बजेतिर यहाँबाट निस्किँदैछौँ। हामी जहाँसम्म पुग्छौँ त्यहाँ बस्छौँ। हामी जाने बित्तिकै नयाँ पाहुना पनि आउनुभएको छ आज गोठमा। उहाँहरूलाई त केही खाँचो नै छैन पाहुनाको। पाकिसक्यो फेरि मासु भात पाहुनालाई।
वीरकर्म पुन।
वीरकर्म पुन दाइको घर लुकुम,
हजुर, लुकुम।
अनि मेरो चाहिँ जितमान पुन।
अनि हजुर जितमानपुर घर लुकुम।
हजुर, जितमान पुन। मेरो घर चाहिँ लुकुम हो।
अनि
उहाँ पुसाबुक र मेरो एउटै हो घर।
उहाँको चाहिँ
उहाँ चाहिँ बुनाम हो घर।
नाम चाहिँ विजय हो।
विजय विजय बुढा मगर। अनि उहाँ
उता ए आजाद भाइ, तिमी पनि यता आऊ न।
वाह, नामै आजाद। आजाद नाम त के हो, आजाद। मान्छे नै आजाद जस्तै छ नि, एकदम एक्टिभ। चारजना दाईहरूको बिचमा बस्यो 2 दिन बोटमा। अब एकदम एकदम धेरै हामी त ऋणी भयौँ हामीलाई, के हामीले त के दिने, धन्यवाद भाइ, अरू केही छैन दिनलाई। तपाईँहरूले चाहिँ हामीलाई यस्तो मिठो खाना बास न्यानो दिनुभयो, एकदम धन्यवाद है दाइ।
हजुरहरूलाई धन्यवाद, फेरि आउँदै गर्नु।
धन्यवाद।